मुटु छुने लुम्लेको हावाले, ए हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जस्ती सोल्टिने बस्यो दिलैमा। तिलक बम मल्ल भएर नचिन्ने त धेरै नै हुनुहुन्छ होइन, नदेख्ने पनि कति हुनुहुन्छ कति हुनुहुन्छ होइन, तर यो गीत चाहिँ प्रायःले सुन्नु चाहिँ भएको छ, मलाई विश्वास छ होइन। भोटे तल्चा मारेर छातीमा राखे तिमीलाई कलेजीमा झैमा, नाम के हो थाहा छैन रहर थियो मनैमा, कसलाई रोज्ने कसलाई छाडे परे दोधारमा, चैते दसैँ बागलुङ्गे मेलैमा, ततरत ततरत जाँदै माया बस्यो नि ख्याल ख्यालैमा।
यति बेला न्युयोर्क सहरमा बिस्तारै चिसो बढ्दैछ। चिसोसँगै मेरो मुटुलाई पनि छुँदैछ चिसो हावाले। म न्युयोर्क सहरमा छु, तर मलाई यति बेला पोखराको लुम्लेको चिसो हावाले छोएको महसुस भएको छ अथवा पोखराको लुम्लेको हावाको याद आएको छ। नमस्कार, म रेशम जङ शाह न्युज फिल्मीको तर्फबाट संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा छु। ज्याक्सन हाइट यस्तो ठाउँ हो जहाँ नेपाली समुदायको बाक्लो उपस्थिति रहेको छ, जहाँ नेपाली समुदायको नुनदेखि सुन पसलसम्म रहेको छ। यसै मेसोमा म आज मेरो बाल्यकाल अर्थात् आजभन्दा 20 वर्ष अगाडि कुरा 2055, 56, 57 सालतिर लान चाहन्छु। त्यति बेला मैले हरेक दिन मेरो बुबाको गोजीबाट 100 रुपियाँ चोरेर डबल ए साइजको WH battery किन्ने गर्दथेँ, किनकि मलाई त्यो बेला वाकम्यानमा लोक पप गीत निकै सुन्नु पर्दथ्यो, त्यो पनि एकजना मात्रै गायकको। ट्याक्सी गुडियो सर र पोखराको बजारमा मुटु छुने लुम्लेको हावाले, भोटे चाल्चा मारेर छातीमा, परिवेशका भागौँ भाग कैयौँ गीतहरू हजुरहरूले पनि सयौँ पटक सुनिसक्नुभएको होला, हजारौँ पटक सुनिसक्नुभएको होला त्यो समयमा। र म यति भनिसकेपछि हजुरहरूले अनुमान लगाइसक्नुभयो कि आज म कसलाई भेटाउन जाँदैछु। तिलक बम मल्लजी, हजुरलाई न्युज फिल्ममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद छ यसलाई।
मैले कुरा गरिसकेँ लोक पपको बारेमा, अनि त्यसपछि हजुर हामी त्यो अवस्थामा त्यो समयमा हजुरको गीतहरू निकै नै हिट थिए, हामीहरू निकै नै सुन्ने गर्दथ्यौँ। यो लोक पपको बारेमा चाहिँ मैले के भन्न चाहन्छु भने हजुर लोक पपको एउटा पायोनियर, एउटा अग्रणी व्यक्तित्व नै हो जस्तो लाग्छ। के लाग्छ त्यो अवस्थामा हजुरले कसरी सुरु गर्नुभयो? त्योभन्दा अगाडि लोक पप गीतहरू कतिको गाइन्थे, के छ?
लोकपप भन्ने पनि मलाई पनि थाहा थिएन है, हामीलाई पनि थाहा थिएन। हामीले कस्तो सोच्यौँ भने अब सहरी क्षेत्रको लागि पप गीत बढी मनपर्ने, ग्रामीण क्षेत्रको लागि लोकगीत बढी मनपर्ने।
हजुर, हजुर,
अनि हामीले के सोच्यौँ भने सहरी क्षेत्रको पप गीत सुन्नेहरूलाई गाउँको लोकगीत कसरी सुनाउने, अथवा ग्रामीण क्षेत्रमा जुन लोकगीत सुन्ने श्रोताहरूलाई पप गीत कसरी सुनाउने भन्ने एउटा मलाई चिन्ता लाग्यो क्या।
हजुर, हजुर, हजुर,
त्यसपछि मैले सहरी क्षेत्रमा पनि सुन्ने, ग्रामीण क्षेत्रमा सुन्ने गीतको सिर्जना गर्ने पछि लाग्दाखेरि अब पप गीतमा त पऱ्यो ड्रम बज्छ, गिटार बज्छ होइन, किबोर्डहरू बढी बज्छ, लोकगीतमा चाहिँ फेरि मादल बज्छ होइन, बाँसुरी बज्छ, कोरसहरू केटीको कोरसहरू बज्छ यताउति।
हजुर, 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 हजुर,
अनि त्यो दुइटा कुरालाई मिक्स गऱ्यो भने त अब पप पनि हुने भयो, लोक पनि हुने भयो, अनि लोक पप हुने भयो होइन।
हजुर, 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 हजुर,
अब ड्रम मिसायो, गिटार मिसायो, अब सिन्थेसाइजर भनौँ न, किबोर्डहरू मिसाएर गीत बनाएर त्यसमा मादल घिन्ताङ पारिदियो भने त, अनि बाँसुरी बजाइदियो भने त मिक्स भइदियो नि त होइन।
हजुर, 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 हजुर,
अब गाउँकोलाई पनि त्यो बाँसुरीले मादलले तान्ने भयो, सहरकोलाई पनि ड्रमले गिटारले तान्ने भयो होइन।
हजुर, हजुर, हजुर,
अनि एउटा उखान पनि छ, एउटा सत्यता पनि हो।
हजुर,
तपाईँले अथवा हामीले सर्टेन बाजाहरू जस्तै हार्मोनियम, तबला अथवा केही बाजा बजायौँ भने, समथिङ गिटार मात्रै बजायौँ भने कि सर्टेन पक्ष मात्रैले मन पराउनुहुन्छ कि, जस्तै आधुनिक गीत मन पराउने श्रोताहरूलाई हार्मोनियम, तबलाहरूको रागहरू, क्लासिकल गीतहरू, शास्त्रीय सङ्गीत मनपर्छ भने, अनि सहरका युवाहरूलाई चाहिँ बढी पप गीत मन के अरे पप गीतहरू मनपर्छ होइन, पप गीत मनपर्छ भनेपछि अब यदि हामीले चाहिँ गिटार, बाँसुरी, सरी गिटार, ड्रम, किबोर्ड र तबला र हार्मोनियम मात्रै बजाउँदा केही सर्टेन पर्सन मान्छेहरू चाहिँ नाच्न चाहिँ खुसी हुनुहुन्छ भने, तर एउटा घिन्ताङ गर्ने मादल हालिदियो भने सारा नेपाल नाच्छ के होइन।
हजुर, हजुर, पप गीत, हजुर, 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 अवश्य पनि, हजुर, हजुर।
त्यो घिन्ताङ भन्नेलाई हामीले चाहिँ हाम्रो गीतमा हालेको मात्रै हो होइन।
ए हजुर, जबकि हजुरले सहरका युवाहरूले कस्तो मन पराउँछन् र गाउँका युवाहरूले कस्तो मन पराउँछन् त्यसैलाई मिसाएर नै एउटा लोक पपको अवधारणा ल्याउनु भयो। त्यो एकदमै जायज कुरा छ। त्यो समयमा हजुरहरूले त्यो गीतहरू सुन्नुभएको छ होला, नयाँ पुस्ताले सुन्नुभएको छैन भने पनि अवश्य पनि अहिले सुन्नुहोला। त्यसमा हजुरहरूले अवश्य पनि लोक पप फ्लेभर पाउनुहुनेछ। र म तिलकजीलाई अलिकति अगाडि जान चाहेँ, अलिकति अगाडिको कुरा सुन्न चाहेँ। हजुर एउटा यो बागलुङको गलकोट दरबार भन्छ क्यारे हो, कुन दरबार?
छ हाम्रो हरिचौरमा चाहिँ हाम्रो
गलकोट दरबारको एउटा ठकुरी परिवारमा हुर्केको व्यक्तित्व, यो गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो, कुन प्रेरणाले लाग्नुभयो अथवा के सोच बनाएर चाहिँ गीत सङ्गीतमा आउनुभयो, त्यताबाट सुरु गरौँ न है।
बडो अप्ठ्यारो प्रश्न सोध्नुभयो होइन। अब हरेक अभिभावकलाई के हुँदो रहेछ भने अब छोराछोरीहरू नबिग्रिउन् होइन, अब गीत गायो नाच्यो भने बिग्रिन्छन् भन्ने के, गीत गायो भने अब त्यस क्षेत्रमा लाग्छ, नाच्यो भने बिग्रिन्छन् भन्ने खालको चाहिँ त्यो खालको चाहिँ भनौँ न सोचाइ, त्यो परम्परा थियो।
हजुर हजुर
म पनि मेरो परिवारमा अलिकति कडा खालको परिवार होइन, तपाईँले भनिहाल्नुभयो।
हजुर
त्यस्तो परिवारमा त्यो रहन सहनमा त्यो संस्कारमा बसेको मान्छेलाई एक्कासी म चाहिँ अब गीत सङ्गीतमा लगाएर हिँडेको त पक्कै पनि मन पर्दैन होइन, बडो गाह्रो थियो।
हजुर हजुर
रेडियो नेपाल गीत पनि मैले एकदमै सिरकभित्र गुटुमुटु भएर सुन्थेँ कि, रेडियोलाई लुकाएर सुन्थेँ मैले।
हजुर
घरमा थाहा थिएन म गीत गाउँछु भन्ने कसैलाई पनि थाहा थिएन।
हजुर
जब मैले काठमाडौँ गएपछि मैले जुन होस्टेलमा बसेर अलिक फ्री लाइफ भनौँ न बिताएँ, त्यसपछि म आफ्नो केही इन्जिनियरिङको त्यहाँ पढ्दाखेरि त्यो पढाइ अलिकति पुरा गरेर म फेरि पोखरामा आएँ र आएपछि पृथ्वीनारायण क्याम्पसमा फेरि म जोइन भएँ।
हजुर हजुर।
त्यो बेलामा चाहिँ पोखरामा ब्यान्डको चाहिँ निकै चलन थियो।
ब्यान्ड खोल्ने परम्परा थियो त्यो बेलामा, ब्यान्ड खोल्ने चाहिँ परम्परा थियो। हजुर
त्यो परम्परा भएपछि जब मैले एल्बम निकालेपछि पहिलो एल्बम त सुपर डुपर नै फ्लप भएको थियो है।
हजुर। के थियो त्यो एल्बमको नाम? परिवेशै थियो कि?
परिवेश भाग एक थियो, केही पनि थिएन, परिवेश भनेर लेखाएको थियो, लोक पप एन्ड सेन्टिमेन्टल सङ्ग्स भनेर लेखाएको थियो होइन।
त्यसो भए त्यो सुपर डुपर एल्बमको एउटा गीत हजुरले एक लाइन मात्रै गाइदिए पनि हुन्छ अथवा भनिदिए पनि हुन्छ?
त्यो गीतको एक अंश म तपाईँलाई सुनाउन चाहन्छु। गीत त निकै चर्चा गरे यिनीहरूले, गीत त सुनाएनन् भन्ने लाग्छ नि त श्रोताहरूलाई होइन। गीतको बारेमा सरल छ, त्यति ऊ पनि होइन, एउटा लोक पप टाइपको गीत छ होइन।
हजुर।
फेरि स्वर मेरो राम्रो पनि कहाँ हो र, फेरि ख्याल ख्यालमा
होइन, अब राम्रो भएरै दर्शकहरूले श्रोताहरूले मन पराउनु भएको हो।
म गाउनुभन्दा पहिला त्यही भन्छु, मेरो स्वर एकदमै झुर छ है, मेरो स्वर राम्रो छैन, गाउने प्रयास गर्छु है त।
हस् हस्।
चैते दसैँ बागलुङे मेलैमा ततरत ततरत जाँदै माया बस्यो नि ख्याल ख्यालैमा, चैते दसैँ बागलुङे मेलैमा तत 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 जाँदै माया बस्यो नि ख्याल ख्यालैमा। यति गीत थियो।
तर हजुरलाई पहिचान दिएको त यही गीत जस्तो लाग्छ मलाई। हजुरलाई पहिलोपटक पहिचान दिएको यो गीत हो भन्न मिल्छ मैले यति बेला?
मिल्छ, किन नमिल्नु, परिवेश भागेकोमा चलेको एउटा गीत यही थियो।
हजुर
यो चक्का चाहिँ धेरै बिक्री भएन, यो गीत चाहिँ डबिङ धेरै भयो क्या, त्यसले गर्दा पाइरेसी।
हजुर। ए, त्यो पाइरेसी भयो भनौँ अथवा मान्छेले एउटा चक्काबाट अर्को खाली चक्कामा कपी गरेर सुने।
हजुर हजुर
त्यो बेलामा हामीहरूले गीत सुन्ने एउटा विकल्प भनेको कि रेडियो नेपाल कुर्नु पर्थ्यो। म हजुरहरू श्रोता दर्शकहरूलाई बताउन चाहेँ कि त चक्का किनेर अघि मैले भने जस्तै वाकम्यानमा ब्याट्री खर्च गरेर सुन्नु पर्थ्यो। त्यो बेलामा चाहिँ उहाँको गीतहरू चाहिँ खाली चक्कामा कपी भए, त्यसकारण चक्का धेरै बिक्री भएन अथवा क्यासेट धेरै बिक्री भएन।
हजुर हजुर त्यही हो। त्यसपछि हामीलाई के लाग्यो भने अब हाम्रो पारा चाहिँ हुँदो रहेछ होइन, श्रोता दर्शकको पारामा जानुपर्ने भयो हामी।
हजुर
अब त्यो भनेको चाहिँ श्रोता दर्शकहरूलाई कस्तो मन पर्दो रहेछ भने लोक अनि पप मिसिएको मन पर्दो रहेछ। जस्तै अब मादल बजेको, गिटार बजेको, किबोर्ड बजेको, त्यसमा अलिकति हल्का महिलाको कोरस स्वर भएको होइन, त्यसपछि चाहिँ अलिकति बाँसुरी बजेको, सारङ्गी बजेको, ड्रम पनि बजेको होइन।
हजुर हजुर।
त्यो सोचेपछि मैले 8वटै गीत परिवेश भाग दुईमा एकदम विशुद्ध त्यस्तै गीतहरू चाहिँ रेकर्ड गरेपछि परिवेश भाग दुईको गीतहरू चाहिँ 8वटै श्रोताले मन पराइदिनु भयो, 8वटै मन पराइदिनु भयो।
आठमा आठवटै मन पराइदिनु भयो। एक भागमा चारवटा क्यासेटको, अर्को भागमा चारवटा राख्नुहुन्थ्यो होला हो?
हजुर त्यस्तो हुन्थ्यो।
हजुर।
अनि साइड एको 4वटा गीतै एकदमै मन पराइदिनु भयो, साइड बीको पनि 4वटा गीत एकदमै मन पराइदिनु भयो क्या। त्यो एल्बमको अब यो कपी गर्ने त्यो कपी गर्ने भन्ने नै भएन, किन 8वटै गीत राम्रो भएपछि त चक्कै किन्नु पर्यो।
त्यो चक्कै किन्नुपर्ने हो।
हजुर
पहिलो चक्कामा चाहिँ पहिलो परिवेश भाग एकमा चाहिँ उहाँहरूले चैते दसैँ बागलुगे मेलामा मात्रै कपी गर्नुभयो।
हजुर
यसमा चाहिँ अब चक्का किन्नुपर्ने बाध्यता भयो।
हजुर हजुर
कति बिक्री भयो त्यो समयमा चक्का, त्यो परिवेश भाग दुईको अनुमान लगाउन सक्नुहुन्छ?
समथिङ 3,65,000 प्रति बिक्री भएको थियो।
त्यति बेला होइन, 3,65,000 प्रति बिक्री भएको थाहा छ मलाई। त्यसपछि त अब इन्डियातिर गएको नि डबिङ हुन्थ्यो, जतासुकै पाइरेसी हुन्थ्यो होइन, त्यतिमा त हामीले सिग्नेचर गरेको छौँ होइन। त्यसपछि अब कति कपी भए भए
यस 3,65,000को चाहिँ हजुरले रोयल्टी पाउनुभयो।
रोयल्टी पाएको हो होइन। कति बेला 5 रुपियाँ पाइन्थ्यो एउटा चक्का बिक्री भए बापत। त्यति बेला सर्वाधिक बिक्री पनि भएको एल्बम थियो त्यो। अनि चाहिँ त्यही गीतले त्यही एल्बमलाई गर्दा पहिला त म तिलक बम मल्ल भन्ने त कसैलाई थाहा पनि भएन होइन।
हजुर।
फेरि म कस्तो भने पहिलेदेखि यो मिडियामा त्यति आउनै मन नपर्ने क्या मलाई, त्यो भिजुअल सिजुअलमा आउन पर्न त्यही साह्रो आउँ आउँ नलाग्ने, भिजुअलमा देख्यो देख्यो पनि नलाग्ने, त्यो भिजुअलको पछि न मेरो कहिले पनि ध्यान गएन क्या। खालि अडियो कसरी निकाल्ने होइन, श्रोताहरूलाई गीत कसरी पस्किने मात्रै हुन्थ्यो मलाई। त्यो हुँदाखेरि खास श्रोता दर्शकले मलाई चिन्नलाई निकै गाह्रो भयो क्या। गीत चाहिँ जतासुकै सुन्ने उहाँहरूले गीत जतासुकै सुन्नुहुन्छ, तर मान्छे को हो त तिलक बम मल्ल अनुमान एकदम
स्वर मात्रै सुन्नुभयो। अहिले जस्तो म्युजिक भिडियो, अहिले जस्तो धेरै टेलिभिजन, युट्युब त त्यो बेलामा अझै छँदै थिएन, इन्टरनेटको एक्सेसै थिएन, त्यस कारणले पनि हजुरलाई स्वर चिन्नुभयो र मान्छे तिलक बम मल्ल भनेको एउटा एल्बममा फोटो चाहिँ आउँथ्यो होला, चस्मा लगाएको, कच्चाको परेको, कोट सोट लगाएको होइन, ज्याकेट लगाएको, तर हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा भिडियोमा देख्न पाउनु भएन, त्यही भएर चिन्नु भएन।
हो हो फोटोमा त म नक्कली नक्कली नै हो पहिलेदेखि होइन,
हजुर
अलिक फेसिनेबल गर्न मन पर्थ्यो पहिलेदेखि, तर पनि मलाई भिडियोमा आउने कस्तो आउँ आउँ कहिले पनि लागेन क्या।
हजुर
अनि त्यो हुँदाखेरि मलाई के फाइदा भयो भने तिलक बम मल्ल भन्ने कस्तो छ भनेर चाहिँ दर्शक हुन्छ नि त्यो श्रोताहरू कन्सर्टमा, अनि मलाई हेर्नेको ठुलो जमात हुन्थ्यो कि कस्तो छ त तिलक बम मल्ल कस्तो हो त, गीत त एकदम सुनिरहेको छौँ। अनि मलाई हेर्नलाई पनि त्यहाँ कार्यक्रममा टिकट मारामार हुन्थ्यो कि कन्सर्टमा चाहिँ फाइदा हुन्थ्यो। अनि मलाई त्यो लत लाग्यो कि सकभर म नदेखिने, एक्कासी कार्यक्रममै देखिने म, किन जतासुकै टेलिभिजनबाट देखेर चाहिँ आफू गर्ने।
हजुर हजुर
त्यो हुँदाखेरि मलाई के फाइदा भयो भने जहाँसुकै खान पनि पाउने भयो, हिँड्न पनि पाउने भयो, जसरी डुल्न पनि पाउने भयो, जस्तो ठाउँ पनि म पुग्न पाउने भयो नि त। मलाई त्यो इजी एक्सेस भयो कि जहाँसुकै पनि मलाई हिँड्न पाउने भएँ, जतासुकै आफ्नो सजिलो हिसाबले चाहिँ म चाहिँ चल्न पाउने भएँ।
हजुर हजुर
यदि म टेलिभिजनमा देखिरहेँ भने त गाह्रो हुन्छ, तपाईँलाई थाहा छ हाम्रो कतिपय साथीहरू कति गाह्रो हुन्थ्यो।
हजुर हो
अनि मलाई चाहिँ कति आनन्द लाग्थ्यो, म नजिकै बसेर मेरो गीतमा पुरा नाचिरहेको हुन्थ्यो उहाँहरू होइन, श्रोताहरू नाचिरहनु हुन्थ्यो, मलाई धकल्दै नाच्नुहुन्थ्यो, खुसी लाग्थ्यो, तर मलाई चिन्नुहुन्थेन कि उहाँहरूले।
हजुर। त्यो बेलामा मैले सम्झेअनुसार चाहिँ अझै अगाडि हुनसक्छ, गीत रेकर्ड गराउनलाई पनि रेडियो नेपालमा भोइस पास अथवा भोइस टेस्ट हुन्थ्यो। त्यो कति समय अगाडि थियो? हजुरहरूले भोइस टेस्ट गर्नु पऱ्यो कि त्योभन्दा अगाडिको कुरो हो? हजुरले अहिलेको पुस्तालाई बताइदिनुहोस् न।
सौभाग्यवश मैले चाहिँ स्वर परीक्षा गरेको थिएँ।
हजुर
रेडियो नेपालमा स्वर परीक्षा दिनु पर्थ्यो। म इन्जिनियरिङ क्याम्पसमा पढ्दाखेरि नै हाम्रो केही दाईहरू जानुहुन्थ्यो, रेडियो नेपालको दाईहरू गएर हाम्रो welcome पार्टीमा उहाँहरू जाँदाखेरि म पनि एकचोटि गीत गाउँथेँ। अनि उहाँहरूले मलाई हौसला हुन्थ्यो, तिलक तिम्रो स्वर त राम्रो रहेछ, भोइस टेस्ट दिन देऊ न रेडियो नेपालमा भन्नुहुन्थ्यो।
हजुर हजुर
तर मलाई पत्याउँथिनँ क्या, मेरो स्वर राम्रै छैन कहाँ दिनु भन्थेँ मैले होइन। अनि त्यति बेला मैले रेडियो नेपालमा भोइस टेस्ट दिएको थिएँ। एक वर्षमा रिजल्ट आउट भएको थियो होइन, 2200 जना थिए, जम्मा 13 जना पास भएको थिए, त्यसभित्र म पनि परेको थिएँ।
हजुर। 2200 जनाले भोइस टेस्ट दिँदा रेडियो नेपालमा है, त्यो बेलामा गीत गाउनलाई रेडियो नेपालको स्टुडियोमा भोइस टेस्ट दिनु पर्थ्यो। 2200 जनाले भोइस टेस्ट दिँदा दर्शक श्रोताबिनहरू तिलक बम मल्लले पनि पास गर्नुभयो, जम्मा 13 जनाले पास गरेका थिए। त्यस कारणले नै उहाँसँग केही क्षमता थियो र उहाँका गीतहरू हिट भएका थिए भन्ने हामीहरू चाहिँ बुझ्नुपर्छ त्यो समयमा अवश्य पनि। र त्योभन्दा अगाडि हामी कुरा गर्दै थियौँ अरू कुराहरू, जस्तै म के भन्न चाहन्छु भने अहिलेको डिजिटल प्रविधिले अलिकति सजिलो छ होइन, सजिलो तरिकाले छिटो तरिकाले सबै कुराहरू मिलाएर गीत सङ्गीत बनाइन्छ। त्यो बेलामा कतिको दुःख र कतिको खर्चिलो थियो गीत सङ्गीत एउटा पूर्ण प्रोडक्ट निकाल्नको लागि चाहिँ?
त्यति बेला अटो ट्युन भन्ने थिएन।
हजुर
जब अहिले त कम्प्युटरले मिलाउँछ नि, नलागी स्केल पनि तल माथि मिलाएर स्केल लगाउने चलन छ। तपाईँले चिच्याए पनि गीत बन्छ अहिले त, हल्ला गरे पनि गीत बन्छ, झगडा गरे पनि गीत बन्छ होइन, मजाले चाहिँ बाटोमा हिँड्दा चिच्याउँदा हिँडे पनि गीत बन्छ। तर स्केलमा ट्युन मिलाइदिएपछि गीत बन्छ होइन। भन्नाले त कम्प्युटरले त्यस्तो खालको प्रविधि ल्याइदियो, अटो ट्युनिङ गर्ने प्रविधि ल्याइदियो कि।
हजुर
त्यति बेला गायक बन्नलाई चाहिँ रेडियो नेपालको स्वर परीक्षा रेडियोमा दिनै पर्थ्यो कि।
हजुर
अनि छानिएर भने नि कति टफ कम्पिटिसन हुन्थ्यो, त्यहाँभित्र गएर बल्ल बल्ल पास हुनु पर्थ्यो होइन। अस्कल क्याम्पसमा भर्ना लिनु, टिचिङ क्याम्पसमा चाहिँ भर्ना गर्नु, पुल्चोक इन्जिनियरिङमा भर्ना हुनु भनेको बडा गाह्रो काम थियो त्यति बेला होइन, गाह्रो काम थियो। नेपालभरिकै आएर त्यहाँ भर्ना फाइट गर्थे, स्कोरिङबाट हुन्थ्यो, हाई स्कोर लिएर पास गरेको मात्रै त्यहाँ इन्ट्री पाउनुहुन्थ्यो।
त्यस्तै रेडियो नेपालमा भोइस टेस्ट दिनु पनि त्यस्तै गाह्रो थियो क्या होइन, गायक बन्नु पनि बडा गाह्रो थियो होइन।
हजुर हजुर
त्यो हुँदाखेरि त्यति बेलाको जेनेरेसनले चाहिँ एकदमै दुःख गरेर आउनु भएको छ है, उहाँहरूलाई मेरो एकदम सम्मान, उच्च सम्मान छ।
हजुर।
र आजकल प्रविधिले अलिक धेरै सजिलो बनाइदिएकोले त्यो मैले भने नि अटो ट्युनिङ गर्न मिल्छ यताउति हुँदाखेरि खास हरेक पनि गायक बन्न सजिलो छ। तर रेडियो नेपालको जस्तै प्रविधि भइदिने त्यो व्यवस्था हुने र स्वर परीक्षा मात्रै पास हुने ले गाउने भने त्यस्तो खालको शब्द पनि सम्पादन गरेर मात्रै गाउन पाउने, सङ्गीत पनि सम्पादन गरेर मात्रै भनौँ न, त्यो पहिला कतै जुत्छ कि जुत्दैन भनेर त्यो खालको चाहिँ
हरेक कुरामा सेन्सर हुन्थ्यो त्यो बेला भन्ने बुझ्नु पऱ्यो।
त्यो खालको चाहिँ त्यो भइदियो भयो भने होइन, त्यो सेन्सरसिप भइदियो भने राम्रो हुन्थ्यो। तर त्यो हुँदैन अहिले, खुला प्रतिस्पर्धामा त्यो भएको छैन। त्यो हुँदाखेरि मैले भने नि चिच्याए पनि गीत, हल्ला गर्ने गीत, बाटोमा हिँड्दा पनि गीत होइन, जे गर्दा पनि गीत बनाउन सक्ने भयो क्या। त्यो हुँदाखेरि साधना कम्ती भयो।
हजुर
त्यो बेलाको चाहिँ जेनेरेसनमा साधना बढी थियो। मेरो स्वर राम्रो पनि होइन उनलाई, खै कसरी म पास भएँ मलाई थाहा छैन होइन। त्यो एउटा डिबी लट्री परे जस्तै भएको मलाई रेडियो नेपालमा त होइन।
हजुर हजुर।
मैले आफूलाई एकदम त्यो लाग्छ कि मेरो स्वर राम्रै भएर म चाहिँ पास भएको जस्तो लाग्दैन, किनकि त्यो 2200 जना मभन्दा कति कति योग्यहरू अरू हुनुहुन्थ्यो, म कसरी पास भएँ मलाई थाहा छैन। तर पनि त्यो खालको प्रविधि भइदिए राम्रो हुन्थ्यो। त्यो नहुनाले अहिले चाहिँ अलिकति बढी छाडापन भएको कारण
छाडापन भयो। अनि हजुरको ब्यान्डमा जो जो हुनुहुन्थ्यो अहिले पनि सङ्गीत क्षेत्रमै को हुनुहुन्छ? मैले सुनेअनुसार बिबी अनुरागी सुने एकजना हो, उहाँ नयाँ बिबी अनुरागी हो कि पुरानो बिबी अनुरागी हो? अझै पनि उहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ कि के हो?
हाम्रो उहाँ पुरानै बिबी अनुरागी हो।
ए पुरानै बिबी अनुरागी हो है ल।
बिबी मैले सम्झिरहेको छु बिबीलाई।
हजुर
बिबी अनुरागी प्रिज्मा स्टुडियो खोलेर बस्नु भएको छ।
हजुर।
तिलक बम मल्ल चाहिँ परिवेश स्टुडियो खोलेर बस्नु भएको थियो
पुतली सडकमा यो न्यू प्लाजामा थियो त्यो स्टुडियो।
न्यू प्लाजामा मेरो परिवेश स्टुडियो।
हजुर
बिबी अनुरागीको चाहिँ बबर मलमा चाहिँ प्रिज्मा स्टुडियो।
हजुर
अनि चाहिँ हाम्रो विशाल जितपाले के हुनुहुन्थ्यो गीतकार, उहाँ चाहिँ रेडियो नेपालको चाहिँ प्राविधिक हुनुहुन्थ्यो।
हजुर
अनि अर्को सुन्दर थापा हुनुहुन्थ्यो, उहाँ चाहिँ चाइनामा गएर चाहिँ उता जाने सिलसिलामा चाइनामा व्यापार गर्ने सिलसिलामा पढ्न जानुभयो, उतै हुनुभयो। अभिमन्यु गुरुङ चाहिँ पोखरामा एफएम चलाएर बस्नुभयो। अनि डिबी गुरुङ चाहिँ वैदेशिक रोजगारमा चाहिँ जानुभयो होइन।
हजुर।
तिलक बम मल्ल देश विदेश एक्लै घुम्नुभयो,
एक्लै घुम्नुभयो हजुर चाहिँ, भोकलले आफ्नो भोकलले साथीहरूलाई पछाडि पारेर छोडेर एक्लै घुम्नुभयो कि?
म एक्लै परेँ नि त। त्यो हुँदाखेरि त्यो भयो र सँगसँगै हिँड्न त गाह्रो जसलाई पनि हुन्छ क्या।
हजुर
र हजुरले भनेको थियो बिबी अनुरागी उहाँ नै हो पुरानो बिबी अनुरागी होइन, सबैजना लागेकै छौँ।
हजुर हजुर।
सायद पछिल्लो समयमा बिबी र म चाहिँ सक्रिय छौँ।
अब एउटा लाइभ गीत सुनौ, उहाँको आफ्नै गीत, सबैभन्दा मन परेको, हजुरले जहाँ पनि गाइराख्ने प्रोग्रामहरूमा बेसी गाउने हल्ला हुने एउटा गीत लाइभ सुनौ, सकिन्छ?
सकिन्छ, किन नसक्ने। अब हजुरको काम सोध्ने, हाम्रो काम गाउने त हो नि होइन।
हजुर
तपाईँले त्यो गीत गा भन्न खोज्नु भयो होला, मैले कुरो बुझिहालेँ। मैले जुन ट्र्याकको कुरा गरेँ नि, एउटा गीत मैले हालसालै मैले नयाँ बनाएको छु।
हजुर।
त्यो गीतलाई हामीले केही समय पहिला मैले गाउँदाखेरि एउटा शब्द थियो के तरुणा के तरुणी के को बुढा पाका, मौका मिले झिकिहाल्छन् वैँसको यो भाका, 60 वर्षे बुढाले नि छड्के कुरा गर्छन्, छेउमा गई कपाल कनाई के छ बहिनी भन्छन्, ए हो कि होइन भन्दा केटाहरूले चाहिँ हो भन्छन् होइन।
हजुर। हो भन्छन्,
अनि उतापट्टि केटाहरूलाई ए हो कि होइन भने अर्को मासुले हो भन्छ होइन।
हो भन्छन्।
यतापट्टि बुढा बुढाहरूको मास थियो क्या, त्यहाँ फर्के मैले ए हो कि होइन भनेको त बुढाहरू पुरा हौसिएर किन हुन्न भने क्या। अनि मलाई हाँसो लाग्यो क्या, ट्र्याक त बजिरहेछ, मलाई हाँसो लाग्यो क्या।
हजुर हजुर।
हाँसो लागेपछि त्यो गीत ट्र्याक फुत्क्यो, ट्र्याक बजा बजेपछि त्यो काबुै काबु कसरी छोप्ने त्यसलाई होइन। म हाँसेको हाँसै छु कि, त्यस्तो पनि हुन्छ क्या कहिलेकाहीँ।
हजुर हजुर हजुर
ए त्यो बेलामा चाहिँ लाइभ यदि बजाउने साथीहरू भाइले भइदियो भने त फेरि म हाँसे पनि फेरि उहाँले बजा बजा गर्नुहुन्थ्यो नि, म छोप्न सजिलो हुन्थ्यो नि त।
हजुर हजुर
त्यो चाहिँ सजिलो चाहिँ हुन्छ कि लाइभमा चाहिँ हामीले चाहिँ लाइभ बजाउँदा मैले बिगारे पनि कसैले बिगारे पनि फेरि त्यसलाई हामीले रिकभर गर्छ।
हजुर हजुर। म्युजिकले समात्देला अथवा कुनै गिटारले समात्देला, अनि कुनै मादलले होइन, अनि ढोलले, अनि त्यसपछि किबोर्डले समात्देला।
हो हो हो, त्यसलाई हामीले कभर गर्न सक्छौँ क्या, फेरि ट्र्याकमा आउन सक्छौँ कि, त्यो सजिलो चाहिँ हुन्छ लाइभमा।
हजुर। गाउनु त त्यसो भए अब लाइभमा बिना साथीहरूलाई सम्झेर हजुरले त्यो एउटा गीत गाइदिनु पऱ्यो।
ए ए ए भनेपछि गीत गाउने कथाले माग्यो भने त यो गीत छिट्टै मैले यहाँ हामी यहाँ युएसएमा छिटै भिजुअल पनि गर्दैछौँ।
कथाले माग्यो। हजुर हजुर।
त्यसपछि श्रोताहरूले बल्ल मेरो थुतुनो देख्नुहुन्छ।
ए भनेपछि हजुर नयाँ गीतै गाउने सोचमा पुग्नुभयो।
अब तपाईँले भन्नुभयो किन पुरानो त छँदैछ गाइहाल्छु होइन, कति गाउनै लुम्लेको आयो मात्रै भन्ने भएर मैले नयाँ गीतै छैन क्या तिलकको आएन क्या, खालि त्यो गीत गाउँछ भन्ने पनि हुन्छ नि त। अनि नयाँ गीत सुरु गर्दै त्यसपछि चाहिँ हाम्रो त छँदैछ।
एक्सक्लुजिभ है, न्युज फिल्मीमा तिलक बम मल्लको वर्षौँपछि एक्सक्लुजिभ एउटा गीत गाउँदै आउँदैछ। श्रोता दर्शकहरू, हजुरहरूले एक्सक्लुजिभ न्युज फिल्मबाट चाहिँ यो गीत सुन्दै हुनुहुन्छ। ल गाउँ।
यो गीत कस्तो छ भने हाम्रो बागलुङमा, हाम्रो बागलुङतिरको भाषा छ कि आइच गइच खाइच भइच भन्छ, यस्तो भएको छ का टाइपको चाहिँ बोल्छन् होइन।
हजुर
अनि त्यो भाषालाई हामीले लिएर अहिलेको चाहिँ परिवेश भाग 8 को गीतमा मैले मिसाएको छु। अनि यसमा चाहिँ कस्तो भने अलिकति भूमिका बाँड्नु पऱ्यो नि, किनकि स्वर राम्रो छैन नि त मेरो, स्वर नराम्रो चाहिँ भूमिका बढी बाजिन्छ अरे क्या।
हजुर
अनि त्यहाँ के छ भने त्यसलाई के भन्छ, त्यसलाई हामीले उठाएको भन्छ, त्यसलाई हामीले उठाउँछौँ नि, हामीले चाहिँ त्यसलाई चाहिँ यस्तो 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 भएको बेलाको हाम्रो त्यो भन्छ गन्धर्व टाइपले चाहिँ होइन, त्यसलाई भन्छौँ क्या त्यसलाई। त्यसपछि हो कि होइन भन्दा हो भनिन्छ होइन।
हजुर।
त्यो खालको चाहिँ त्यो उठान गरेपछि त्यसपछि चाहिँ झ्याउरे टाइपको गीत छ होइन। अनि त्यो गीत म एक लाइन गाउन चाहन्छु होइन।
गाउँ गाउँ हाम्रै च्यानलबाट एक्सक्लुजिभ रूपमा गाउँ
एकदम हजुरको च्यानलबाट सायद पहिलोचोटि म यो गीत पहिलोपटक गाउँदैछु।
पहिलोचोटि गाउँ।
नराम्रो भए पनि मिलाएर सुनिदिनु होला।
हस्।
हे के तरुणा के तरुणी के को बुढा पाका ढिङट्याङ गर्छ क्या। हे मौका मिले झिकिहाल्छन् वैशाखको यो भाका घिन्ताङ खै त। हे 60 वर्षे बुढाले नि छड्के कुरा गर्छन्, हे छेउमा गई कपाल कनाई के छ बहिनी भन्छन्, ए हो कि होइन भन्दा हो भन्छन्।
गर्छन् नि आजकल त। हो
एक दिन त सोधेँ मैले हाम्रो ठुलाबालाई पनि क्या गाउँमा गएर, ए ठुलाबा यो बाटोमा बसेर मर्ने बेलामा केटी जिस्काएर क्यारेको भनेको त बुढाले के भन्छन् भने नकराउनु कान्छा म यसो लाइन मार्छु क्या पो भन्छन् क्या रे। आज मलाई गाउँको याद आइछ, गाउँको याद आइछ, मायालुलाई भेट्न मन लाग्छ का। ए आज मलाई गाउँको याद आइछ का, गाउँको याद आइछ का, मायालुलाई भेट्न मन लाग्छ का भन्ने हो।
ठिक छ। अब म उहाँलाई उहाँका निकै लोकप्रिय कर्णप्रिय गीतहरू थिए लोकपपमा, त्यो बेलामा निकै नै हिट थिए। मैले अघि नै भनिसकेँ, हामीहरूले ब्याट्री चोरेर गीत सुन्नुपर्ने बाध्यता थियो। म अब उहाँलाई तिनवटा गीत दिन्छु जुन चाहिँ मैले लगातार सुन्थेँ त्यो बेलामा। उहाँलाई चाहिँ सबै होइन, दुई लाइन भए पनि त्यो तिनवटा गीत सुनाइदिनुपर्छ। सबैभन्दा पहिले ट्याक्सी गुडियो सर र पोखराको बजारमा।
ए तिनटै गाउनु पर्यो।
हजुर हजुर, तिनवटा।
ट्याक्सी गुड्यो सरर पोखराको बजारमा, कति आए कति गए हाम्रो नजरमा, नाम के हो थाहा छैन रहर थियो मनैमा, कसलाई रोज्ने कसलाई छाडे परे दोधारमा। यो
अब त्यसपछि त्यो भोटे ताल्चा हुन्छ नि, भोटे ताल्चा मारेर छातीमा।
ए छातीमा हाम्रो गीतकार स्वरूप भक्त दाईको गीत हो, अभिमन्यु विक्रमजीको सङ्गीत र मेरो गाएको परिवेश भाग 3 को भोटे ताल्चा एल्बम।
हजुर हजुर हजुर
भन्न के भएको थियो, घाँटी पनि यस्तो भयो।
हजुर।
भोटे ताल्चा मारेर छातीमा राखे तिमीलाई कलेजीमा झैमा, मुक्तिनाथ सुनैको गजुर चोखो माया सकार हजुर, थाक राम्रो रूप छेको झरनाले ज्यानको माया जानैमा सर्नाले, भोटे ताल्चा मारेर छातीमा राखे तिमीलाई कलेजीमा झैमा भनेर आजभन्दा 57 सालतिर भोटे ताल्चा मारेको गीत।
57 सालमा कसैको लागि भोटे ताल्चा मार्नु भएको थियो कि के हो, केही थियो त्यो बेलामा, त्यो समयमा?
यो
हजुर त जवान हुनुहुन्थ्यो, जवान त अझै पनि हुनुहुन्छ, त्यो बेलामा पनि अझै जवान हुनुहुन्थ्यो, टिनेजमै हुनुहुन्थ्यो भन्न खोजेको है मैले।
त्यो त तपाईँले भनिदिनै पऱ्यो नि होइन, अब यति बसिरहेछ जवान भनिदिनु भने त गाह्रो मान्ने पो हो कि भन्ने होला होइन। होइन ठिक छ, जे भन्दा पनि हुन्छ। गीतकारको फिलिङ हो यो विशेष गरी।
ए भनेपछि स्वरूभक्त दाईको उहाँलाई म सम्मान गर्न चाहन्छु, म पनि चिन्छु उहाँलाई। स्वरूभक्त दाई उहाँ एकदमै राम्रो साहित्यकार पनि हुनुहुन्छ, उहाँले धेरै गीतहरू पनि लेख्नु भएको छ।
दाइले त्यति बेला मदन पुरस्कार पाइसक्नु भएको थियो, अनि दाइलाई पनि हामी लोक पप गायकहरूसँग काम गर्ने ठुलो मन थियो होइन।
हजुर हजुर हजुर
म लगायत अरू ब्यान्डको साथीहरू पनि गाइसक्नु भएको थियो, अनि हामीले पनि गायौँ। र मैले अझ सम्झिन्छु दाइलाई म धेरै दुःख दिएको थिएँ त्यति बेला। दाइलाई मैले 7 पटकसम्म त्यो गीत दाइ चित्त दाइ अझै लेख्नुहोस् भन्दै भन्थेँ क्या, लेखेँ अलि हुन्छ नि के के मिल्दैन त, अनुप्रास नमिल्ने छन्द भन्दा त्योभन्दा पनि बार मिल्दैन त टेक्निकल हिसाबमा चाहिँ सङ्गीतलाई कति लामो हुने कति छोटो हुने, अब त्यति सिनियर दाइको शब्द काट्न पनि हामीलाई गाह्रो हुने।
हजुर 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 हजुर।
अनि दाइ यहाँ दुईवटा शब्द बढी भयो भन्दै गर्दै हामीले धेरैचोटि प्रयास गरेर त्यो बनाएका थियौँ होइन। प्रयास राम्रो भयो, श्रोताले मन पराइदिनु भयो, दुःख गरे पनि पछि चाहिँ राम्रो भयो होइन। त्यो थियो।
र अर्को गीत सुनाउनु पऱ्यो नि त,
अब त्यही त, अब त त्यही भन्दा कुन भन्दा त्यो पनि हिटै हो, कुन भन्दा मुटु छुने लुम्लेको हावाले होइन, त्यसलाई धेरै नै हिट भन्नुपर्छ श्रोतक दर्शकवृन्दहरू त्यो समयको चाहिँ।
अलिअलि हिट हो।
अब मुटु छुने लुम्लेको हावाले सुनौँ।
ठिकै छ। अब तिलक बम मल्ल भएर नचिन्ने त धेरै नै हुनुहुन्छ होइन, नदेख्ने पनि कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। तर यो गीत चाहिँ प्रायःले सुन्नु चाहिँ भएको छ, मलाई विश्वास छ होइन। कानमा चाहिँ ठोकिएको गीत हो, किनकि धेरै गाउँ गाउँमा पुग्यो, एल्बम धेरै बिक्री भयो, जतासुकै बज्यो, त्यही हिसाबले पनि सुन्नुभयो। विशालजित पालेखीजीको रचना, यस ठाकुरजीको सङ्गीत र मेरो परिवेश भाग 2 सबभन्दा बढी मन पराइएको गीत थियो। मुटु छुने लुम्लेको हावाले ए हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जति सोल्टिने बस्यो दिलैमा, फुल जति सोल्टिने बस्यो दिलैमा। अन्त पनि गर्नुपर्छ कि अर्को नि?
पर्दैन। यति बेला फेरि मैले सोधिहालेँ, अघि त हजुरले आदरणीय दाई गीतकार स्वरूप भक्तलाई पन्छाइदिनु भयो होइन, अहिले चाहिँ त्यो फुल जस्ती सोल्टिनी कसको दिलमा बसेको थियो? अब हजुरको दिलमा बसेको थियो कि अरू कसैले लेख्नुभयो फेरि त्यो गीत पनि?
यो चाहिँ विशालजित पालिखेको दिमाग उहाँतिर हार्न चाहन्छु है, म चाहिँ पन्छिन चाहन्छु क्या।
हजुरको दिलमा त्यो उमेरमा कोही बसेन भनेपछि?
म त्यस्तो थिइनँ, एकदम लजालु स्वभावको मान्छे हो म, साह्रै लजालु थिएँ होइन। स्कुलमा पनि उताबाट केटी आउने यता भागेर हिँड्थेँ कि म, बोल्न नपरे हुन्थ्यो नि होइन, त्यो टाइपको थिएँ म चाहिँ। बोल्न नपरोस् सकभर म चाहिँ धेरै बोल्न मलाई लाज मान्ने क्या, अलिकति शरम मान्ने, धेरै बोल्न चाहिँ मलाई मन पर्दैन। त्यो त शरममा भनौँ न, अलिकति लजालु स्वभावको थिएँ। त्यो मेरो स्वभाव धेरै पछिसम्म त्यो कायम रह्यो क्या। धेरै एकदमै अलिकति भनौँ न धेरै एक्टिभ उताउलो खालको चाहिँ मेरो अलिक साथीहरू हुन्छ नि त, कतिपय झगडा गर्ने उताउलो गर्ने केटी बजी जिस्काउने सिटी बजाउने गर्छ नि, त्यो गरेर मलाई कहिले पनि आएन क्या।
जस्तै अब यो अहिले त विश्वव्यापी रूपमा एउटा कोभिड-19 कोरोना महामारी पनि छ। अब हजुरको के छ यसपछिको नेपाल जाने प्रोग्राम, केही कार्यक्रमहरू होलान्, कहिलेको कार्यक्रम छ, कहिलेको प्लान छ, त्यो सम्बन्धी पनि दर्शकहरूलाई केही कुरा बताइदिनुहोस् न।
हो, मेरो थियो नयाँ वर्षमा थुप्रै प्लान थियो नेपालमा प्रोग्रामहरूको होइन, धेरै ठाउँबाट मलाई कुराकानी आइसकेको थियो। यो बिचमा यो कोभिडले गर्दाखेरि नेपालको कार्यक्रमदेखि विश्वको धेरै ठाउँको प्रोग्रामहरू मेरो क्यान्सल भयो। त्यसपछि त फागुनपछि त लगभग लगभग लकडाउनको स्थितिले गर्दा प्रोग्रामै लगभग लगभग शून्य शून्य नै छ विश्वभरि नै, यहाँ मात्रै होइन कि विश्वभरि शून्य छ। अब बिस्तारै यो माहौल बनेपछि, यो भ्याक्सिन बनेपछि, कोरोनाको भ्याक्सिन बनेपछि बिस्तारै सहज होला भन्ने आशा गरेको छु। र अब आउने 21तिर अलिकति यो सहज भयो भने म चाहिँ धेरै प्रोग्रामहरू मेरो बाँकी छ गर्नुपर्ने। अस्ट्रेलियामा कुरा भएको छ, जापानमा कुरा भएको छ, युरोपमा कुरा भएको छ, नेपालतिर पनि कुरा भइरहेछ, आउनु पऱ्यो प्लिज गर्नु पऱ्यो भनिरहनु भएको छ। समय मिलाएसम्म मैले सबैलाई साथ दिएर, किनकि हामी त गाउने कलाकार हो होइन, अब हामीलाई त धेरै थाहा जान मन लाग्छ नि त हामीलाई त होइन।
हजुर अवश्य पनि। पुनः एकचोटि फेरि उहाँ कोभिड-19 अथवा कोभिड-19 यो विश्वव्यापी महामारी छ, त्यो साम्य भइसकेपछि, नर्मल भइसकेपछि अवश्य पनि नेपालका मेलाहरूमा, विभिन्न जिल्लाका मेलाहरूमा अवश्य पनि महोत्सवहरूमा आएर तिलक बम मल्लले फेरि ट्याक्सी गुडाउनु हुनेछ अनि हजुरहरूको मुटु लुम्लेको हावाले अवश्य पनि छाउनु हुनेछ होइन?
हातमा पनि रुमाल हलाउने छु होइन।
हातमा रुमाल पनि उहाँले हल्लाउनु हुनेछ। न्युज फिल्मको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
त्यही हो, तपाईँहरूको चाडपर्व जस्तो भए पनि जे भए पनि रमाइलोसँग मनाउनुहोस्, घरमै बसेर मनाउनुहोस् भन्न चाहन्छु होइन। सुरक्षित हुनुहोस्, सेफ हुनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीहरूले अमेरिकामा आएर कुनै समयका एक चर्चित लोक गायक तिलक बम मल्लसँग कुराकानी गरिसकेका छौँ। आदरणीय दर्शक श्रोता महानुभावहरू, यसै गरी हामीहरूले न्युज फिल्मीको तर्फबाट चाहिँ संयुक्त राज्य अमेरिकामा रहनुहुने सङ्गीतकर्मीहरू लगायत चलचित्रकर्मीहरू, कलाकर्मीहरूसँग पनि अन्य कुराकानी लिएर अन्य भागमा फेरि पनि आउनेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। न्युज फिल्मीको तर्फबाट हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you very much.
News for me, always exclusive.